सबैभन्दा हामी सपिङ जान्छौँ फर्स्टमा। अनि किन्न पर्ने सामान भनेको चाहिँ लाइक एउटा फर्मल ड्रेस चाहिँ किन्नु होला युके आउँदा, because यहाँ युकेमा चाहिँ काम गर्ने भनेको मोस्ट अफ the ठाउँमा चाहिँ ब्ल्याक कलर, माथिदेखि मुनिसम्म ब्ल्याक कलर लाएर बोलाउँछ। एज वेल एज ट्रायलहरूमा we have to work like 6 hours, 12 hours, कति कति गर्नुहुन्छ, and we need comfortable shoes, so thermocoat लिएर आउनु होला। दुईवटा एकदमै पफरको ज्याकेट लिएर आउनु होला। जाडोको लुगा चाहिँ एकदमै ठुल्ठुलो हुन्छ अनि लाइक दुई तिनवटा, चार पाँचवटा हाल्दै सुटकेस एकदमै फुल हुन्छ। मेरो एउटा ट्रेडिसनल वेयर नै ल्याउनु होला। कलेजहरूमा कति प्रेजेन्टेसन भइरहन्छ, so you have to wear a formal dress। किचनको सामानहरू चाहिँ एउटा कुकर बोकेर आउनु होला। यति बेला चाहिँ एकजना आउँदै हुनुहुन्छ भने एउटा प्लेट, एउटा कप अनि त्यसपछि एउटा बाउल, बेड सिटहरू लिएर आउनु होला, इयरफोन या त इयर पर्स। सबैभन्दा इम्पोर्टेन्ट कुरा छुट्याउन नहुने चाहिँ don't forget to bring medicine। अनि मेडिसिन ल्याउने बेला चाहिँ हामीलाई एउटा प्रिस्क्रिप्सन चाहिन्छ। So hi guys, welcome or welcome back to my channel. If you're watching me for the first time, then namaste. I am Ruby Thakuri and again I'm back with my next video. म फेरि एज युजल अर्को युकेको बारेमा इम्पोर्टेन्ट भिडियो लिएर ब्याक भइसकेको छु। अनि आज चाहिँ मेरो भिडियो चाहिँ छ shopping list before coming UK। के के किन्नुपर्छ, के के ब्याग प्याक गर्नुपर्छ, के के लिएर आउनुपर्छ, के गर्दा चाहिँ सजिलो हुन्छ भनेर। So starting as well as हाम्रो भिसा आउने भन्ने बित्तिकै like the first thing we go is for shopping, अनि we are very excited to do shopping। अनि कतिखेर भिसा हुन्छ र सपिङ गर्न जान्छु भनेर धेरैजना बस्नु भएको थियो होला। लाइक म, मेरो प्यारेन्ट्स, मेरो मम पनि we were very happy when मेरो भिसा आयो। अनि भोलिपल्ट नै we went for shopping। We brought four five loads of bags, four five होइन, it was like 10 bags of ब्याग्सहरू नै थियो होला। लाइक बिहानदेखि बेलुकासम्म सपिङ गऱ्यो, यो नि टिपेहा, त्यो नि टिपेहा, होइन? सो त्यही हो, कति खुसी भएको थियो त, कति खुसी भएको थियो। ओ my God, सम्झिँदा नि किन म खुसी भयो होला त्यत्रो जस्तो लाग्छ, होइन? भिसा आयो भनेर सुन्दा ओहो, कस्तो खुसी हुने। अनि फेरि इन्टरभ्यूमा रिजेक्ट भयो भन्दा चाहिँ ओहो, पृथ्वी नै उल्टो भए जस्तो, छानाबाट खसे जस्तो हुन्थ्यो, होइन? अनि सो यस्तो कुरा भनेको भइरहन्छ, होइन? सो सबैभन्दा हामी सपिङ जान्छौँ फर्स्टमा। अनि किन्न पर्ने सामान भनेको चाहिँ लाइक एउटा फर्मल ड्रेस चाहिँ किन्नु होला युके आउँदा, because as an international job पनि काम गर्छु, काम गर्नुपर्छ, जति नै जे भए पनि एउटा मात्रै भए नै काम गर्छु भनेर आउनु भएको हुन्छ, होइन? त्यही भएर एउटा फर्मल ड्रेस चाहिँ हाल्नु होला, because यहाँ युकेमा चाहिँ काम गर्ने भनेको मोस्ट अफ the ठाउँमा चाहिँ ब्ल्याक कलर, माथिदेखि मुनिसम्म ब्ल्याक कलर लाएर बोलाउँछ एज वेल एज ट्रायलहरूमा। अनि सेयरिङ एज my experience, म जब फर्स्ट फर्स्टमा आएको थिएँ, मलाई एउटामा इन्टरभ्यूमा चाहिँ लाइक पुरै ब्ल्याक भएर आऊ भनेको थियो, तर मैले मेरो ब्ल्याक कलरको सुज चाहिँ लिएर आएको थिइनँ, because सबै वाइट सुज बोकेर आएको थिएँ। त्यही भएर म चाहिँ वाइट सुज अनि ब्ल्याक ड्रेस लगाएर गएको थिएँ। अनि उनीहरूले मलाई हाई भनेर भन्ने बित्तिकै like you can't give you interview because हामीले राम्ररी भनेको थिएँ, you should wear black, so we can't take you interview भनेर। अनि त्यसपछि अनि एकदमै इम्पोर्टेन्ट हो ब्ल्याक कलरको एउटा टी सर्ट, एउटा प्यान्ट, अनि त्यसपछि ब्ल्याक कलरको सुज, स्पोर्ट्स कम्फी लिएर आउनु होला, होइन? Because राम्रो मात्रै देखेर हुँदैन। Here we have to work like 6 hours, 12 hours, कति कति गर्नुहुन्छ, and we need comfortable। यत्तिकै त ज्यानहरू दुखिरहेको हुन्छ, के के भइरहेको हुन्छ, so we need a comfortable shoes। अनि अर्को भनेको चाहिँ युकेमा चाहिँ अलमोस्ट कति मन्थ्स चाहिँ जाडो हुन्छ, होइन, एक वर्षमा? अनि जस्ट 4-5 मन्थ्स चाहिँ गर्मी हुन्छ। 4 मन्थ्स जति हुन्छ होला, 5 मन्थ्स नै हुँदैन जस्तो लाग्छ मलाई जहाँसम्म। सो थर्मोकोट लिएर आउनु होला, भित्र न्यानो तातो आउने सेट थर्मोकोट लिएर आउनु होला। दुई तिन जोडै लिएर आउनु होला, सो काममा जाँदा नि लाउन मिल्छ एन्ड घर बस्दा नि भित्र, किनकि एकदमै चिसो हुन्छ एकदमै। अनि त्यसपछि अनि लाइक भित्र लगाइरहन मिल्छ अरू बेला पनि, धुँदा पनि like you can exchange and wear। Thermocoat, black suit, अनि त्यसपछि दुईवटा एकदमै पफरको ज्याकेट लिएर आउनु होला। पफर कस्तो पफर कि त फर भएको तातो आउनेवाला दुई तिन जोड जति। अब आफूले कति कस्तो बानी छ, होइन, कति लुगा चेन्ज गर्ने बानी छ, किनकि अब जाडोको लुगा चाहिँ एकदमै ठुल्ठुलो हुन्छ अनि लाइक दुई तिनवटा, चार पाँचवटा हाल्दै सुटकेस एकदमै फुल हुन्छ। मेरो यही प्रब्लम भएको थियो आउँदा चाहिँ। त्यही भएर चाहिँ एक एकदमै ध्यान पुऱ्याएर चाहिँ होइन, राम्ररी पटाएर चाहिँ ज्याकेट हाल्नु होला। अनि त्यसपछि दुई तिन सेट लुगा या त कति सेट फेरि फेरि लाउनुहुन्छ कि कस्तो हुन्छ होइन, धेरै नै नल्याउनु होला, तर गर्मीको नि लुगा हाल्नु होला। Because म यहाँ आउँदा चाहिँ मैले गर्मीको एउटा पनि लुगा लिएर आएको थिएँ होइन, छैन मसँग स्टिल अहिले पनि। अनि म चाहिँ किन्छु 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 गर्मीको लुगाहरू भन्दा नि म कतिचोटि जाँदा नि लाइक केही चित्त नबुझ्ने, कहिले के चित्त नबुझ्ने, कहिले साइज नभेट्ने, कहिले के होइन, त्यही भएर किनेकै छैन मैले। तर गर्मी स्टार्टिङ भइसक्यो, but I don't have a clothes for summer. अनि त्यस्तो गर्मी त भएको छैन, बट सुरु त अलिअलि भइसक्यो, बट मसँग गर्मीको लुगा छैन and I'm going through that. तर I don't know, म किन्छु कि नेपालबाट मगाउँछु, what works होइन। अनि त्यसपछि गर्मीको लुगा, जाडोको लुगा ल्याउनु होला, अनि दुई तिन जोड तातो आउने नै ल्याउनु होला, ब्ल्याक सेट, अनि एउटा ट्रेडिसनल वेयर नै ल्याउनु होला। Because यहाँ आएपछि चाहिँ मिस हुन्छ केटाहरूलाई भन्दा नि केटीहरूलाई चाहिँ लाइक टप्सहरू लाउने, कुर्ता लाउने। अब कहिलेकाहीँ यस्तो कुर्ता लाएर टिकटक लाएर, ए टिकटक लाएर, सरी, कुर्ता लाएर साडी लाएर भिडियो बनाउन मन लाग्ला अरे होइन। अनि त्यही भएर अनि कति अकेजन्सहरू नि आउँदै हुन्छ, अब दसैँ तिहार नि आउँदैछ नजिक, सो आउँदै हुनुहुन्छ भने कुर्ता, साडी, टप्सहरू लिएर आउनु होला। अनि त्यसपछि केटाहरूले नि आफ्नो ट्रेडिसनल वेयर ल्याउनु होला, अनि फर्मल ड्रेसहरू ल्याउनु होला, एज कलेजहरूमा कति प्रेजेन्टेसन भइरहन्छ, so you have to wear a formal dress. अनि अर्को भनेको चाहिँ अब यहाँ आएपछिको कुरा गरौँ। यहाँ आएपछि होइन, यहाँ आउँदा चाहिँ अरू बाहेक किचनको सामानहरू चाहिँ एउटा कुकर बोकेर आउनु होला, because मैले सुनेअनुसार यहाँ एक्सपेन्सिभ छ। Because मैले नेपालबाट यहाँ आउँदा त मैले केही ल्याउनु परेको थिएन, मैले जस्ट सुटकेसभरि मेरो लुगा हालेर आएको थिएँ, त्यही पनि जाडोको, गर्मीको चाहिँ एउटा नै थिएन। So I regret that. अनि त्यसपछि अनि कुकर लिएर आउनु होला। अनि प्लेटहरू नि मैले हेरेअनुसार चिपमा नि पाएको थिएँ, पाउँछ हेरेको नि थिएँ मैले होइन, पाउँछ पनि, तर आउने बित्तिकै थाहा हुँदैन नि त कहाँ के छ भनेर। सो आउने बेला चाहिँ एकजना आउँदै हुनुहुन्छ भने एउटा प्लेट, एउटा कप, अनि त्यसपछि एउटा बाउल चाहिँ लिएर आउनु होला, अनि कुकर ल्याउनु होला होइन। अब अनि एउटा चलाउने डाडु या पन्यु समथिङ केही भन्छ होइन, त्यो लिएर आउनु होला। धेरै सामान त्यस्तो ल्याउनु त पर्दैन, बट कुकर, प्लेट अनि एक एक सेट आफूलाई चाहिने, अनि एउटा स्पुन, एउटा फोर्क ल्याउनु होला। यहाँ नि किन्छु गएर भन्दा पाउनुहुन्छ लाइक, तर थाहा चाहिँ हुनु पऱ्यो कोहीले गाइड गरिदिने छ भने चाहिँ, because मैले देखेको छु होइन, it's like cheap एकदमै। पेन्समा पनि मैले प्लेट, कप्स अनि त्यसपछि बाउल्सहरू देखेको छु राम्रोवाला है, not that त्यो नराम्रो भाँचिने साँचिनेवाला होइन, राम्रै देखेको छु। बट फर्स्टमा आउने बेला कहाँ के भनेर थाहा हुँदैन नि त। अनि त्यसपछि त्योहरू लिएर आउनु होला, अनि कुकर चाहिँ लिएर आउनु होला, because I have heard that it's expensive in UK. अनि त्यसपछि प्यानहरू त लाइक ठिकै छ होला, you can buy here as well. सुटकेसमा अट्यो भने जे जे अट्छ एक थोक लिएर आउँदा केही पनि जाँदैन। अनि त्यसपछि अर्को भनेको चाहिँ बेडसिटहरू लिएर आउनु होला, सिरानीको खोल, अनि एउटा सिरानीको खोल, अनि त्यसपछि तन्ना, अनि त्यसपछि सिरकको खोल। तर कोही कोहीले यहीँ आएर नि किन्नुहुन्छ होइन, तर नेपालबाट असनहरूबाट हामीले सिरानी नि हाम्रो अहिले त के भन्छ अरे त्यो, के भन्छ त्यसलाई, सानो बनाउने फोल्डिङवाला या खै के हावावाला के के पाउँछ भनेर नि मैले हेरेको थिएँ नेपालमै होइन। त्यस्तो अट्छ भने त्यो एउटा सिरानी नि बोकेर आउनु हुँदा हुन्छ। तर यहाँ त यहाँ नि पाउँछ, नपाउने त होइन, लाइक एक्सपेन्सिभ छ कि चिप छ कि के छ, अब फर्स्टमा आउने बित्तिकै होइन यता जाऊ उता जाऊ किन थाहा हुँदैन, कता जाने कता गएर किन्ने भन्दा चाहिँ होइन पातलो पातलो अब ठिकै लिएर आउनु हुँदा हुन्छ। अनि त्यसपछि अनि अफकोर्स अनि कतिजनाले लिएर आउनुहुन्छ, तर कतिजनाले यहाँ आएर नि किनेको देखिरहेको छु मैले। सो that's your choice होइन। अनि अर्को भनेको चाहिँ के हो भने टावेलहरू, अनि त्यसपछि आफ्नो एउटा स्याम्पू, एउटा कन्डिसनर, टुथब्रस अनि टुथपेस्ट, यस्तो कुराहरू त अब हजुरले नै हाल्नुहुन्छ होला, किनकि लाइक हामी नेपालमा कतै ट्रिपको लागि जाँदैछौँ भने नै यो हामीले हाल्ने कुराहरू हो। सो त्यही हो। अनि अर्को भनेको चाहिँ मेकअप सामान if you want. अनि केटीहरूले त अफकोर्स त्यो नभने नि लाइक हजुरहरूले नबिर्सिकन नि हाल्नुहुन्छ। अनि त्यसपछि एउटा चार्जर अनि इयरफोन, किनकि हामी यता नाइट कामबाट गएर आइरहेको हुन्छ। सो यदि you are into music केही छ भने लाइक Because यहाँ मान्छेहरूलाई एकदमै डिस्टर्ब भइरहेको हुन्छ। सो इयरफोन या त इयरपोड्स त्यो एउटा चाहिँ लिएर आउनु होला नबिर्सिकन, because it will be helpful for yourself. किनकि म अस्ति अस्ति नाइट सिफ्ट गइरहेको थिएँ अनि मसँग चाहिँ मैले एयरपोड थियो मसँग, अनि त्यसपछि तर मेरो चाहिँ एयरपोडै नथियो क्या। लाइक नेपालमा हुँदा नि कति कलेजमा हराइरहेको थियो। अनि त्यसपछि यहाँ आएपछि नि युनिमा मेरो ब्यागबाट खसेछ, कता खसेछ I don't know. So मैले चाहिँ किनिरहेको थिएन। तर जब मेरो नाइट सिफ्ट मैले गर्न थालेँ चाहिँ, अनि जब चाहिँ म सुनसान बाटोमा राति 3 बजे म हिँड्दै आउनु पऱ्यो, तब चाहिँ मैले गएर इयरपोड्स भन्दा नि मैले इयरफोन किनेँ, because हराएँ नि, लाइक it's fine भने जस्तो भएर। सो त्यही हो, इयरफोन कि त इयरपोड्स लिएर आउनु होला। अनि एउटा मल्टिप्लग एज हजुरको ठाउँमा स्पेस छ भने। सबैभन्दा इम्पोर्टेन्ट कुरा छुट्याउन नहुने चाहिँ don't forget to bring medicine. अनि मेडिसिन ल्याउने बेला चाहिँ हामीलाई एउटा प्रिस्क्रिप्सन चाहिन्छ। लाइक कुनै कुनै मेडिकलमा गरिदिन्छ भने कुनै कुनैमा गरिदिँदैन। So you can go to medical near your house, न त चिनेको। अनि ज्वरो, खोकी, रुगा, डाइरिया, भमिटिङ, एभ्रिथिङ होइन। अनि त्यसपछि सबैको औषधि ठिक्क ठिक्क लिएर आउनु होला अनि प्रिस्क्रिप्सन नै बनाएर आउनु होला। That's a very important thing. अनि अर्को भनेको चाहिँ के भन्ने, अर्को भनेको चाहिँ त्यही हो, एक जोड चप्पल लिएर आउनु होला तातो आउने, अनि घर बस्दा लाउने। अनि जुत्ता चाहिँ धेरै नल्याउनु होला, जम्मा दुई जोड भए पुग्छ, because काममा जाने एउटा ब्ल्याक सुज अनि नर्मली हिँड्दा, because अब कति महिनासम्म त काम घर काम घर गरेर हुन्छ। जब आफू अलिक कमाउने भइसक्छ, then you can buy here as well as सस्तोदेखि महँगोसम्म पाउँछ। लुगा पनि सस्तोदेखि महँगोसम्म छानी छानी, तर नेपालको जस्तो त्यस्तो चोइसै हुँदैन। लाइक कन्फ्युज हुन्छ क्या, लाइक के नमिल्या के नपाएको जस्तो हुन्छ। सो त्यही नै हो। अनि अरू भनेको चाहिँ त्यही हो। केही बिर्सेछ भने लाइक you can comment, यो चाहिन्छ कि त्यो चाहिँदैन, I can give you reply as well as मैले यो टिकटकमा नि क्लिप हालेर हुन्छु। सो it's fine. यदि हजुरहरूलाई क्वेसन छ भने I'm replying everyone's message. So मेरो आजको भिडियो चाहिँ यही बारेमा थियो। अनि त्यसपछि केही बुझ्नु भएन भने चाहिँ कमेन्ट गर्नु होला, I will of course give you reply अनि हेल्प you होइन। अनि मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएकोमा I am very glad and very thankful to you guys. अनि एज वेल एज माया देखाइदिनु होला। Thank you guys. Don't forget to like, comment, share and subscribe my channel. See you in next video. Bye bye.